म मधेसी महिला कामिनी कुमारी चौधरी प्रणाम। यस गरिमामय सङ्घीय सदनमा पहिलो पटक बोल्ने अवसर पाउँदा म आफूलाई अत्यन्त गर्वान्वित महसुस गरिरहेको छु। यस सदनको गरिमा, मर्यादा र जनताको विश्वासलाई सधैँ उच्च राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस राष्ट्रको लोकतन्त्र र गणतन्त्र र परिवर्तनको लागि आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म हाम्रा सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र म महोदय, सभामुख महोदय, म एउटा ध्यान आकर्षण गर्न चाहन्छु उहाँलाई। मधेसमा लगभग 6% मधेसी दलित बसोबास गरिरहनु भएको छ र उहाँहरूलाई पनि यो राज्यको नीतिमा चाहिँ उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ।